नमस्कार। आज हामी एउटा निकै रोचक सीप सिक्न जाँदैछौँ। त्यो हो वित्तीय चार्टको भाषा बुझ्ने सीप। हो, प्राविधिक विश्लेषणको मद्दतले हामी बजारको कोलाहललाई एउटा स्पष्ट कथामा बदल्न सक्छौँ र आजको यो प्रस्तुतिमा हामी त्यही कला सिक्नेछौँ।
पहिलो पटक हेर्दा कुनै पनि स्टक चार्ट अस्पतालको मोनिटरमा देखिने त्यो धड्कनको रेखा जस्तै अनौठो र बुझ्न नसकिने लाग्न सक्छ। ती माथि तल गइरहेका रेखाहरू एकदमै अनियमित र अर्थहीन देखिन्छन्। तर वास्तविकता के हो भने ती हरेक उतार चढाउले बजारको मनोविज्ञानको एउटा कथा भनिरहेको हुन्छ र आज हामी त्यही कथा पढ्न सिक्नेछौँ।
ल, यो प्रक्रियालाई सजिलो बनाउनको लागि हामी यसलाई पाँचवटा सरल चरणहरूमा हेर्नेछौँ। हामी प्राविधिक विश्लेषणको परिभाषाबाट सुरु गर्नेछौँ अनि यसको सबैभन्दा महत्त्वपूर्ण अवधारणा ट्रेन्डलाई बुझ्नेछौँ, बजारका दिशाहरू चिन्नेछौँ, एउटा सजिलो विश्लेषण उपकरण प्रयोग गर्न सिक्नेछौँ र अन्त्यमा यी सबैलाई व्यवहारमा कसरी उतार्ने भनेर हेर्नेछौँ।
ठिक छ, अब सुरु गरौँ है त। सबैभन्दा पहिलो प्रश्न, आखिर यो प्राविधिक विश्लेषण भनेको चाहिँ के हो? यसले कसरी त्यो अर्थहीन देखिने कोलाहललाई एउटा बुझ्न सकिने कथामा बदल्छ?
एकदमै सरल भाषामा भन्नुपर्दा प्राविधिक विश्लेषण भनेको चार्टको अध्ययन हो। यसले कम्पनी कति नाफामा छ वा देशको अर्थतन्त्र कस्तो चलिरहेको छ भनेर खासै हेर्दैन। बरु यसको सम्पूर्ण ध्यान एउटै कुरामा हुन्छ, बजारको गतिविधि, अर्थात् मूल्य र कारोबारको मात्रालाई हेरेर भविष्यको दिशा कता जाला भनेर अनुमान लगाउने प्रयास गर्छ।
अब यहाँ एउटा महत्त्वपूर्ण भिन्नता देखाइएको छ। विश्लेषणका दुई मुख्य तरिकाहरू छन्, प्राविधिक र आधारभूत। आधारभूत विश्लेषणले मूल्य घटबढ हुनुको किन भन्ने कारण खोज्छ, जस्तै कम्पनीको नाफा वा कुनै आर्थिक समाचार। तर प्राविधिक विश्लेषणलाई त्यो किनसँग खासै मतलब हुँदैन। यसले त सोध्छ, अहिले मूल्यमा के भइरहेको छ? किनकि यसले के मान्छ भने सबै कारणहरूको प्रभाव अन्तत मूल्यमा नै देखिन्छ।
यदि प्राविधिक विश्लेषणबाट एउटा मात्र कुरा सिक्ने हो भने त्यो यही हो। यो नै सम्पूर्ण विषयको आधारशिला हो।
हो, यो एकदमै महत्त्वपूर्ण छ। प्राविधिक विश्लेषणको सम्पूर्ण दर्शन यही एउटा विचारमा टिकेको छ। बजारहरू ट्रेन्डमा चल्छन्। यसको मतलब के हो भने मूल्यको चाल अनियमित हुँदैन, बरु यो एउटा निश्चित समयको लागि एउटा निश्चित दिशामा अघि बढ्छ, ठिक नदीको बहाव जस्तै।
त्यसो भए एक चार्ट विश्लेषकको मुख्य काम के हो त? सीधा कुरा हो, बजारको प्रवाहसँगै बग्नु, अर्थात् ट्रेन्ड कुन दिशामा छ भनेर चाँडैभन्दा चाँडै पत्ता लगाउने र त्यही दिशामा आफ्नो रणनीति बनाउने। नदीको प्रवाहको विपरीत पौडिनु जति गाह्रो हुन्छ, ट्रेन्डको विपरीत जानु पनि त्यति नै जोखिमपूर्ण मानिन्छ।
ल, हामीले ट्रेन्डको कुरा त गर्यौं, तर बजार कुन कुन दिशामा जान सक्छ त? खासमा जम्मा तीनवटा दिशाहरू हुन्छन्। आउनुहोस्, चार्टमा हेरौँ ती कस्ता देखिन्छन्।
पहिलो भयो अपट्रेन्ड, अर्थात् माथिल्लो प्रवृत्ति। सोच्नुहोस् त, तपाईँ सिँढी चढ्दै हुनुहुन्छ। तपाईँको हरेक नयाँ खुड्किलो अघिल्लो भन्दा माथि हुन्छ, होइन त? चार्टमा पनि ठ्याक्कै त्यस्तै हो। जब हरेक नयाँ शिखर मतलब हाई पोइन्ट र हरेक नयाँ पिँध मतलब लो पोइन्ट अघिल्लो भन्दा माथि बन्दै जान्छ, त्यसलाई अपट्रेन्ड भनिन्छ।
अपट्रेन्डको ठ्याक्कै उल्टो हो डाउनट्रेन्ड, अर्थात् तलो प्रवृत्ति। यो चाहिँ सिँढीबाट ओर्लिँदै गरेको जस्तो भयो। चार्टमा जब हरेक नयाँ शिखर र पिँध अघिल्लोभन्दा तल तल बन्दै जान्छ, यसले बजार घट्दो क्रममा रहेको संकेत गर्छ।
र तेस्रो दिशा हो साइडवेज वा तेर्सो प्रवृत्ति। यो अवस्थामा बजार अलि अल्मलिएको हुन्छ, न स्पष्ट रूपमा माथि जान्छ न तल। खरिदकर्ता र बिक्रीकर्ता बीच एक किसिमको बराबरीको लडाईँ चलेको हुन्छ, जसले गर्दा मूल्य एउटा साँगुरो बाटोमा मात्रै हिँडिरहन्छ। त्यसैले यसलाई अक्सर ट्रेन्डलेस वा दिशाहीन अवस्था पनि भनिन्छ।
सिद्धान्तको कुरा त धेरै भयो, अब अलिकति प्रयोगात्मक कुरा गरौँ। चार्ट हेरेर साँच्चै ट्रेन्ड कसरी छुट्याउने त? ल, यसको लागि एउटा एकदमै सजिलो तरिका छ।
अपट्रेन्ड चिन्नको लागि यो चारवटा कुरा हेर्नुहोस्। पहिलो, चार्टमा भएका तल्लो बिन्दुहरू मतलब पिँधहरूलाई हेर्नुहोस्। दोस्रो, के ती पिँधहरू क्रमशः माथि माथि गइरहेका छन्? तेस्रो, अब माथिल्लो बिन्दुहरू यानि शिखरहरूलाई हेर्नुहोस्। र चौथो, के ती शिखरहरू पनि माथि माथि नै गइरहेका छन्? यदि दुवैको जवाफ हो आयो भने बजार स्पष्ट रूपमा अपट्रेन्डमा छ।
तर एउटा कुरा के याद राख्नुपर्छ भने बजार कहिल्यै पनि सिधा रकेट जस्तो माथि जाँदैन। एकदमै बलियो अपट्रेन्डमा पनि मूल्य केही समयको लागि तल झर्छ अनि फेरि आफ्नो बाटो लाग्छ। यो छोटो अवधिको गिरावटलाई नै रिट्रेसमेन्ट वा पुलब्याक भनिन्छ। यो कस्तो हो भने दुई पाइला अगाडि बढ्ने अनि एक पाइला पछाडि हट्ने, तर समग्रमा त अगाडि नै बढिरहेको हुन्छ नि, होइन?
अब प्रश्न आउँछ, यो रिट्रेसमेन्ट कतिसम्म हुन सक्छ त? सामान्यतया विश्लेषकहरूले 50%लाई एउटा महत्त्वपूर्ण स्तर मान्छन्। मतलब यदि मूल्य 100बाट 150 पुग्यो, जुन 50 अङ्कको वृद्धि हो भने त्यसको आधा यानि 25 अङ्क झरेर 125मा आउनुलाई सामान्य मानिन्छ। वास्तवमा 33%देखि 66%सम्मको करेक्सनलाई त ट्रेन्डको लागि स्वस्थ पनि मानिन्छ, जसले नयाँ खरिदकर्तालाई प्रवेश गर्ने मौका दिन्छ।
ल, अहिलेसम्म हामीले जे जे सिक्यौं, अब ती सबैलाई एउटा वास्तविक चार्टमा राखेर हेरौं। यसले कसरी बजारको पुरै कथा बताउँछ, त्यो अब छर्लङ्ग हुन्छ। यो चार्टलाई हेरौँ त, यसले एउटा यात्रा देखाउँछ। हेर्नुहोस्, बायाँपट्टिबाट सुरु गरौँ। यहाँनिर घट्दो शिखर र पिँधहरू छन्। यो भयो डाउन ट्रेन्ड। त्यसपछि बीचको भागमा आएर बजार अल्मलियो, दिशाहीन भयो। यो भयो साइडवेज ट्रेन्ड। र अन्तमा दायाँपट्टि हेर्नुहोस् त, यसले त्यो दायरा तोडेर माथि लाग्न थाल्यो, जसले एउटा नयाँ अपट्रेन्डको सुरुवात देखायो।
ल, आजको छलफलबाट हामीले केही मुख्य कुराहरू सिक्यौं। छोटकरीमा भन्नुपर्दा, पहिलो, प्राविधिक विश्लेषण भनेको चार्ट हेरेर बजारको मनोविज्ञान बुझ्नु हो। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण, मूल्यहरू जहिले पनि ट्रेन्डमा चल्छन्। तेस्रो, बजारका तीन दिशा हुन्छन्, माथि, तल र तेर्सो। चौथो, अपट्रेन्ड भनेको के हो? उच्च शिखर र उच्च पिँधको श्रृङ्खला। र अन्त्यमा हाम्रो मुख्य लक्ष्य के हो? ट्रेन्ड पत्ता लगाउने र त्यही ट्रेन्डको पछि लाग्ने।
तर कुरा यतिमा मात्रै सकिँदैन। यो अन्तिम चार्टले एउटा गहिरो कुरा देखाउँछ। ट्रेन्डभित्र पनि ट्रेन्ड हुन्छ। मतलब एउटा लामो अवधिको अपट्रेन्ड चलिरहेको बेला त्यसभित्र छोटो छोटो समयका लागि डाउन ट्रेन्डहरू पनि आउन सक्छन्। यो ठ्याक्कै समुद्रको ठूलो छालभित्र साना साना छालहरू खेले जस्तै हो। यसले विश्लेषणलाई अझ गहिरो र अर्थपूर्ण बनाउँछ।
ल, हामीले ट्रेन्ड कसरी चिन्ने भनेर त सिक्यौं, तर हरेक ट्रेन्डको अन्त्य हुन्छ। नदीले पनि त आफ्नो बाटो बदल्छ, होइन र? त्यसो भए जब एउटा बलियो ट्रेन्ड टुट्छ, त्यसपछि के हुन्छ? यो प्रश्नले प्राविधिक विश्लेषणको अर्को रोमाञ्चक अध्यायको ढोका खोल्छ।